सर्वाधिक पुरस्कार राशि रहेको धनगढी प्रिमियर लिग डीपीएल आजबाट सुरु भएको छ। गत शनिबारदेखि सुरु हुने भनिएको डीपीएल प्रतियोगिता भारी वर्षातका कारण सोमबारलाई सारिएको हो। प्रतियोगितामा Dhangadhi Stars, Rupandehi Challengers, Mahendranagar United, Kathmandu Goldens र विराटनगर किङ्सले प्रतिस्पर्धा गर्दैछन्। सबै टिममा अक्सनबाट 12-12 जना खेलाडी छनौट गरिएको छ भने एक रणनीतिक र 2 जना विदेशी खेलाडी रहेका छन्। प्रतियोगिताका विजेतालाई 30 लाख रुपैयाँ र उपविजेतालाई 12 लाख रुपैयाँ पुरस्कार प्रदान गरिनेछ। त्यस्तै तेस्रो हुनेलाई 4 लाख रुपैयाँ र चौथो हुनेलाई 2 लाख रुपैयाँ पुरस्कार प्रदान गरिनेछ। प्रतियोगितामा most valuable player, man of the match, best bowler लगायतलाई समेत पुरस्कार प्रदान गरिनेछ। क्रिकेटरलाई मात्र होइन, दर्शकलाई पनि पुरस्कारको व्यवस्था गरिएको छ। छक्का हानेको बल बाउन्ड्री बाहिर समाउने दर्शकलाई 10,000 रुपैयाँ दिने आयोजकले जनाएको छ। त्यस्तै हरेक दिन एकजना दर्शकलाई लकी ड्रबाट 5,000 रुपैयाँको नगद पुरस्कार प्रदान गरिनेछ। प्रतियोगिताको अन्तिममा धनगढी क्रिकेट सम्मान र अर्जुन खड्का स्मृति सम्मान पनि प्रदान गरिने आयोजकले जनाएको छ। प्रतियोगिताको लागि 5,000 जना क्षमताको प्याराफिट निर्माण गरेको छ भने टिकट दर लिग चलनका लागि 50 रुपैयाँ, प्ले अफका लागि 70 रुपैयाँ र फाइनलका लागि 100 रुपैयाँ तोकिएको छ। प्रतियोगिताको सबै खेलहरू फाप्ला क्रिकेट मैदानमा सञ्चालन हुनेछन्। प्रतियोगिताको सद्भावना दूतका रूपमा दक्षिण अफ्रिकी क्रिकेटर जोन्टी रोड्सलाई नियुक्त गरिएको छ। कुन टिम कति बलियो? हरेक टिम र हरेक खेलाडीको अन्तिम चाहना नै हो प्रतियोगिताको उपाधि जित्ने। त्यसकारण सबै खेलाडी उपाधि जित्ने मनसायको साथ नै मैदानमा उत्रछन्, तर सबैले सोचे जस्तो परिणाम हात पार्न सक्दैनन्। डीपीएल प्रतियोगितामा पनि सबै टिमले उपाधि जित्ने दावी गरेका छन्। त्यसो त सबै टिममा 101 खेलाडीहरू रहेका छन्। 6वटै टिममा स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडी समावेश छन्। सबै टिम उपाधिका दावेदार हुन्, तर उपाधि कसको पोल्टामा पर्ने हो भने फाइनल खेलपछि मात्रै थाहा हुनेछ। अहिलेलाई भने कुन टिमको को को खेलाडी समावेश छन् र समग्रमा टिमको अवस्था कस्तो छ त्यसबारे जानिराखौँ। धनगढी स्टार्स। धनगढी स्टार्सको पुरानो नाम हो टिम चौराहा धनगढी। यो टिमले यसअघिका दुवै संस्करणको उपाधि जितेको थियो। धनगढीलाई यसपटक भने उपाधि जोगाउने चुनौती छ, तर कप्तान सोमपाल कामीले भने ताज जोगाउन सक्ने दावी गरेका छन्। यो टिमको ब्याटिङ राम्रो हुने अपेक्षा गरिएको छ। धनगढीको टिममा युएईका कप्तान रोहन मुस्तफा सहित युएईकै तीव्र गतिका बलर आमिर हायत पनि छन्। स्मरण होस्, रोहित डीपीएल दोस्रो सिजनको सर्वोत्कृष्ट खेलाडी समेत हुन्। टोलीमा सुनिल धमला, पवन सराफ, सौरभ खनाल, अमित श्रेष्ठ, राजु रिजाल, हरिबहादुर चौहान, दिपेश श्रेष्ठ, विपिन खत्री, रोबिन छेत्री जस्ता खेलाडी छन्। सिबाइसी अत्तरिया। यो टिमका कप्तान हुन् दिपेन्द्र सिंह एरी। सिबाइसीले प्रशिक्षकका रूपमा पूर्व अफगानिस्तान तथा वेस्ट इन्डिजका फिल्डिङ प्रशिक्षक समेत रहेका दक्षिण अफ्रिकाका रायन मायर हुन् भने मेन्टरका पूर्व दक्षिण अफ्रिकी खेलाडी जोन्टी रोड्स रहेका छन्। हालै सम्पन्न युएईसँगको खेलमा अर्धशतकीय पारी खेलेका सन्दीप जोरा पनि यही टिममा छन्। यो टिममा भारतीय खेलाडी सन्नी पटेल र जयकिशन कोल्सावाला छन्। यसको साथै यो टिममा कमल सिंह एरी, भुवन कार्की, जितेन्द्र सिंह कार्की, रित गौतम, प्रेम तामाङ, शुभेन्दु पाण्डे, रामन रेस गिरी लगायत छन्। कप्तान दिपेन्द्रले मेन्टर र प्रशिक्षक दुवै विदेशी भएकोले टिमको हौसला बढेको बताएका छन्। यो टिमको ब्याटिङ र बलिङ दुवै औसत छ। विराटनगर किङ्स। विराटनगर किङ्स पहिलो संस्करणको डीपीएलको उपविजेता टिम हो। यसपटक यो टिमको कप्तान हुन् करण केसी। टोलीमा आसिफ शेख, कुशल भुर्तेल, पृथु बास्कोटा, किशोर महतो, सुशान भारी, हरिशङ्कर शाह, शमशाद शेख, राजेश पुलामी जस्ता खेलाडीहरू छन्। यो टिमले भारतका शुभाकान्त शुक्ला र अविनाश यादवलाई अनुबन्ध गरेको छ। तीव्र गतिका बलर कप्तान करणले उपाधि जित्ने दावी गरेका छन्। रूपन्देही च्यालेन्जर्स। यो टिमका कप्तान हुन् बसन्त रेग्मी। यो टिममा रहेका अन्य खेलाडीहरूमा भीम सार्की, प्रदीप सिंह एरी, विनोद भण्डारी, विक्रम सोब, ललित सिंह भण्डारी, सन्दीप सुनार, कृष्ण कार्की, पुरन विक, अनिल खरेल, सुमित महर्जन, सुरज दराई, भीम सार्की र शेरन मल्ल रहेका छन्।
रूपन्देहीले हङकङका कप्तान बाबर हायत र पाकिस्तानका राजा बलिडरलाई अनुबन्धन गरेको छ। टिममा राष्ट्रिय खेलाडीहरूको बलियो उपस्थिति छ। महेन्द्रनगर युनाइटेड। प्रतियोगिताको उपाधि दावेदार अर्को टिम हो महेन्द्रनगर युनाइटेड। यो टिमका कप्तान हुन् सरेद भेस्वाकर। यो टोलीमा रोहित कुमार पौडेल, अविनाश बोहरा, अमीर सिंह रौटेला, सागर ढकाल, दिलीप नाथ, सिद्धान्त लोहनी, साहब आलम, कुशल मल्ल, आरिफ शेख, दिपेन्द्र चन्द्र, सन्तोष भट्ट र सुशील खड्का रहेका छन्। महेन्द्रनगरले विदेशी खेलाडीका रूपमा युएईका कप्तान तथा तीव्र गतिका बलर मोहम्मद नाबिदलाई अनुबन्धन गरेको छ। नाबिदको विस्फोटक ब्याटिङ टोलीका लागि अशासित लक्षण हुन्। काठमाडौँ गोल्डेन्स। काठमाडौँ गोल्डेन्स गत संस्करणको उपविजेता टोली हो। यो टिमका कप्तान हुन् ज्ञानेन्द्र मल्ल, जो राष्ट्रिय टिमका उपकप्तान समेत हुन्। यो टिममा ललित नारायण राजवंशी, रसिद खान, विक्रम भूषाल, योगेन्द्र सिंह कार्की, सोनु तामाङ, महबुब अलाम, नन्दन यादव, अभिनव यादव, अनिल कुमार शाह, सूर्य तामाङ, सुधीर चौधरी, विक्रम ठगुन्ना छन्। यो टिममा भारतका गौरव तोमर र अङ्कित दावस अनुबन्धन भएका छन्। यो टिममा बलरहरू राम्रा छन्। विदेशी खेलाडीहरूको ब्याटिङ भरपर्दो छ।
पछिल्लो समय नेपालीहरूलाई कुनै कुराले सबैभन्दा बढी खुसी दिलाएको छ भने त्यो हो क्रिकेट। अन्तर्राष्ट्रिय स्तरको खेल मैदान बिना नै नेपाल यहाँसम्म पुग्नु भनेको सानो कुरा भने पक्कै होइन। ससाना क्रिकेट मैदानमा अभ्यास गरेर यहाँसम्म आइपुग्नु भनेको नेपालका लागि फलामको चिउरा चपाउनु जत्तिकै कठिन थियो। तर नेपालले अनेक समस्याहरूको समाधान गर्दै अहिलेको स्थानसम्म सफलताका साथ आइपुगेको छ। यसमा हामी सबै नेपालीहरूले गर्वको अनुभूति गर्नुपर्छ। राम्रो क्रिकेट रङ्गशाला अर्थात् सुविधा सम्पन्न क्रिकेट ग्राउन्डको अभाव झेलिरहेको नेपाली क्रिकेटले अहिले युएईसँग अन्तर्राष्ट्रिय श्रृङ्खला खेलिरहेको छ। एकपछि अर्को सफलता हात पार्दै अगाडि बढिरहेको नेपाली क्रिकेट टिमले यति बेला नेपालीहरूको मन जितिरहेको छ। नेपाली खेलाडीहरूले पनि लगातार एकपछि अर्को रेकर्ड बनाउँदै गइराखेका छन्। वनडे ओडिआईको 3 सिरिज र टी20को 3 सिरिज खेल्न युएई भ्रमणमा रहेको नेपाली क्रिकेट टिमले सफलताको शिखर चुमिरहेको छ। वनडे ओडिआईका 3 सिरिजमध्ये 2 सिरिज जितेर युएईसँगको ऐतिहासिक जित निकालिसकेको नेपालले अहिले फेरि युएईसँगै टी20 अन्तर्राष्ट्रिय सिरिज खेलिरहेको छ। यस क्रममा नेपालका केही खेलाडीहरूले पनि डेब्यू खेलमै वर्ल्ड रेकर्ड राख्न सफल भएका छन्। वनडे ओडिआईको दोस्रो खेलमा नेपालका रोहित कुमार पौडेलले अर्धशतकीय पारी खेल्दै भारतका क्रिकेटर सचिन तेन्दुलकर र पाकिस्तानी क्रिकेटर शाहिद अफ्रिदीले सबैभन्दा सानो उमेरमा अर्धशतक बनाएको विश्व रेकर्ड तोडिदिएका थिए। पौडेलले उक्त खेलमा 57 बलको सामना गर्दै 55 रन जोडेर अफ्रिदी र तेन्दुलकरको विश्व कीर्तिमानी भङ्ग गरेका थिए। त्यस्तै युएईसँगकै अन्तर्राष्ट्रिय टी20 सिरिजको पहिलो खेलमा नेपालका क्रिकेटर सन्दीप जोराले अर्को विश्व कीर्तिमानी राखेका छन्। उनी आफ्नो डेब्यू खेलमा नै अर्धशतक बनाएर अर्को विश्व कीर्तिमानी राख्न सफल भएका हुन्। जोराले आफ्नो डेब्यू खेलमै अर्धशतकीय पारी खेले पनि नेपाललाई जित दिलाउन भने सकेनन्, तर उनले टी20मा सबैभन्दा सानो उमेरमा अर्धशतक बनाउने खेलाडीको सूचीमा आफ्नो नाम विश्व रेकर्डमा दर्ता गराउन भने चुकेनन्। नेपालको कञ्चनपुरमा जन्मिएका सन्दीप जोरा दायाँ हाते ब्याट्सम्यान हुन्। उनले आफ्नो डेब्यू खेलमै राम्रो सुरुवाती गरेर नेपालीहरूको मनमा बस्न सफल भएका छन्।
Do like and subscribe Kendra Bindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendra Bindu. Keep loving and keep supporting. Thank you so much.